हेलो गाइज,
हेलो।
आपसे मिलके बहुत अच्छा लगा।
अरे नहीं, अच्छे लगना चाहिए।
कुछ कुछ बोल दो मेरे ब्लॉग में आप। मुझे वो उतना अच्छा हिंदी तो नहीं आता, वो मैं नेपाल से आया हूँ, लेकिन थोड़ा बहुत वो फीलिंग।
जी। अरे नहीं, बहुत खुश रहो, बड़ा आनंद है ऐसे एक दूसरे से हम हंसेंगे तो इतना बहुत है।
हाँ वही, हाँ, आपसे मिलके बहुत अच्छा लगा मुझे।
पता आपको तो इतना हम बोलना आता है हिंदी, हमको तो इतना भी नहीं नेपाल की भाषा आता।
हाँ चलो कोई बात नहीं, आपसे मिलके बहुत अच्छा लगा।
तो बहुत अच्छा है,
हम उधर वहाँ जा रहे हैं कुंभ में और हम तीन आदमी है।
बहुत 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 बढ़िया,
आपसे मिलके बहुत अच्छा लगा।
बढ़िया बढ़िया यात्रा हो आपकी, है कि नहीं?
हाँ हाँ
हंसी खुशी से ऊपर वाला लेके आए लेके जाए, क्यों?
हाँ,
सही है,
और मुझे ठीक है,
बहुत thank you.
ठीक है।
सही है।
ओ दाजु, ओ दाजु, घर कहाँ हो र तिम्रो? चिनिया चिनिया जहाँ छ नि दाइ बोल्दैन, यी नेपाली भए बोल्दा पनि भारतका भए यी बोल्दैन होइन। यी दाइहरू अब के होइन, हालत खराब भयो। अघि आउँदाखेरि त रोडै थियो बाटोमा, जब चारचोटि उल्टी गरिसकेपछि, चार ठाउँ बस चेन्ज गरिसकेपछि यहाँ टाउको दुखेर आपत छ।
के हुँदो नि?
पानीपुरी र चियाले पनि हानेन।
पानीपुरी र चियाले पनि क्या हुँदो, खाना खाना पनि खाएको छैन। यहाँ पानीपुरी खायौँ, के के खायौँ होइन, हाम्रो भात रोटो सरे
कोदाको रोटो र मही बटुवा भरि रन्काउन भयो।
बुढीको याद आइगयो सर।
बुढी नै बुढी आमाको आयो भन्नु पऱ्यो।
आमाको पनि आयो।
आमा खुवाउँदैछन् न त, बुढीको पनि खुवाउँदैछन् त।
अँ यार सर
बुढी उहाँ तल चौमाला ऊ रौमाला
पठाइँदैन आमा, ए उठ बिचरा खाना खा, खाना खा भन्ने थिएँ।
यहाँ त यहीँ भइगयो भइगयो भन्दा।
बेलीबा पुनः बजैले खाना पकाएको रहेछ, म नखाइकन। Guys welcome back, new day new blog होइन। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले हाम्रो बोस बाजुरा युट्युब च्यानलबाट यस भिडियोलाई तपाईँहरूले हेर्दै हुनुहुन्छ। अनि हाम्रो नयाँ दिनको नयाँ ब्लग भिडियोमा तपाईँहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। अहिले हामी यतिखेर कहाँ छौँ भने कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को लठैयामा छौँ। हामी हिँड्दैछौँ गाइज होइन। हाम्रो यात्रा सुरु भइसकेको छ। हामी कहाँ जान लाग्छौँ भन्दाखेरिमा हामी चाहिँ कहाँ हो,
प्रयागराज कुम्भ मेला।
प्रयागराजमा जुन 184 वर्षपछि लागेको कुम्भ मेला छ, त्यहाँ चाहिँ हामी दर्शन गर्नका लागि चाहिँ हामी अहिले घरबाट निस्किसकेका छौँ। हामी चौमालाबाट जाने दुईजना छौँ। यसो भिडियोमा देखिने मन छैन त।
नमस्कार, म चाहिँ गोविन्द रावल।
गोविन्द रावल, म बसन्त जोशी अनि अरू एकजना हाम्रा सचिव सर छन्। तिनीहरू चाहिँ धनगढी पुगिसकेका छन्, बाजुराबाट आएका हुन्। अनि हामी अहिले यहाँ छौँ। यहाँदेखि हामी गोप्का चोक पुग्छौँ। गोप्का चोकबाट गाडीमा चढेर हामी सिधै जान्छौँ धनगढी। धनगढी गएर हामी त्यहीँ सचिव सरलाई प्रदाजलाई भेट्छौँ होइन। अनि त्यहाँदेखि अब हाम्रो प्लानिङ हुन्छ। अब हामी कसैलाई पनि केही कुरा थाहा छैन, कहाँ जाने कसरी जान्छन्, हामी कहिले कहीँ गएका पनि छैनौँ होइन। अब हामी घरदेखि चाहिँ निस्क्यौँ, तर अब क्या कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। अब अनुभवी हामी छैनौँ होइन। जे जस्तो हुन्छ तपाईँहरू भिडियोमा हेर्दै गर्नुहोला। यदि तपाईँहरूले हाम्रो बोस बाजुरा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र प्रयागराज गएर हाम्रो यो कुम्भ मेलाको हामी भिडियोहरू, सम्पूर्ण भिडियोहरू यसै युट्युब च्यानलमा आउनेछ, तपाईँहरू सम्पूर्णले हेर्दै गर्नुहोला। सो फाइनल्ली गाइज हामी अहिले यसलाई क्या भन्दा डोके बजार, हामी यता धनगढीको डोके बजार पुगिसकेका छौँ गाइज होइन।
हजुर हजुर
यता आएर अनि हाम्रा सचिव सर चाहिँ त्यो अब भारू पैसा चाहियो नि त, हामीलाई भारू पैसा चाहिन्छ नि त, अनि त्यही भएर भारू पैसाको जुगाडका लागि उता जानु भएको छ। अनि एकैछिनमा यहाँ गाडी पनि यहाँ अलि पाइएला जस्तो छैन, खोइ आउँदाखेरि बाटोमा बिरालोले बाटो काट्या हो यार। अब आज अलि दुःख पाएला जस्तो पनि छ। के के हुन्छ अब हेर्दै गर्नु होला होइन। अब म भिडियोमा सकेसम्म देखाउने कोसिस गर्छु तपाईँहरूलाई। हामी अहिले डोके बजारमा छौँ, गाडी पाइने हो पाइने होइन थाहा छैन। ल फाइनल्ली गाइज बोल्नु न सर, बोल्नु न सर
हामी यो प्रयागराजको यात्रामा छौँ होइन।
यहाँ।
अहिले यो गौरी फन्टा नाका होइन, यो गौरी फन्टा नाका क्रस गरेर हामी अहिले चाहिँ गाडीको खोजीमा छौँ।
हामी चाहिँ हाम्रो तिनजनाको बोल्नु। यता पुरै भिडभाड छ, देख्न सक्नुहुन्छ होइन, बाँदरहरू पनि छन् यता अब।
भिडभाड छ, बाँदरहरू पनि छन्। अरू बाँदर उता छन्, तिन यता छन्।
अनि अब हामी यहाँदेखि जाँदैछौँ गाइज होइन, भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। हामी प्रयागराजको यात्रा हो। अब यता गाडीको कुरा गर्नुपर्ने होला।
गाडीको
सर अरे यार बात त कर लो।
तर यहाँ सिस्टम रहन्छ, नभए उसमा चाहिँ प्राय महाकुम्भ लेखेकै हुन्थ्यो क्या गाडीमा प्राय अहिले त।
अनि गाडी खोज्ने यतै त होला त। सर।
3 लोग हैं।
ल गाइज होइन, हामी चाहिँ यहाँ सर यहाँको ठाउँ, यो ठाउँको नाम क्या हो?
यहाँ छौँ हामी बिहान आउँदाखेरि। अब यहाँ हामीलाई लगभग प्रयागराज जानका लागि चाहिँ गाडी एकदम मिलिरहेको छैनन् गाइज होइन। अब यहाँदेखि हामी चाहिँ उता नखलौसम्म चाहिँ यहाँदेखि बसमा जान्छौँ, अनि त्यसपछि त्यहाँ गाडी मिल्यो भने अब पाइयो, पाइएन भनेपछि अब के के हुन्छ दुःख कष्ट होइन। यहाँ अलिकति गाह्रो साह्रो होला जस्तो छ। हामी यहाँदेखि जान्छौँ गाइज होइन। अब एउटा यहाँदेखि बसमा जानुपर्ने भयो, अनि त्यसपछि बसमा गएर अनि त्यसपछि के के हुन्छ। अब हामी तिनैजना फेरि नथाहा पाएवाला छु होइन, केही हामी तिनजनालाई केही थाहा छैन। अब यहाँदेखि हामी जान त जान्छौँ, अब के के हुन्छ थाहा छैन। यहाँ अब यस्तै त हो, हामी जाँदैछौँ गाइज। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनु होला। अब प्रयागराजका सम्पूर्ण भिडियोहरू चाहिँ यसैमा आउनेछन्, हेर्नु होला। केही भन्न चाहनु छ, केही भन्न चाहने हो त?
म के छैन कुरा होइन।
जाने हो गाइज होइन।
हेलो गाइज होइन, हामी चाहिँ यो महाकुम्भ मेलाको यात्रामा सुरु भइसकेका छौँ।
भिडियो तपाईँकोमा बनाउने हो किनकि राम्रो तपाईँकोमा छ। हामी
अनि हामी चाहिँ यो अहिले गौरी फन्टा नाकाबाट प्रवेश गर्दैछौँ। पलियाको लागि यात्रा छ।
पलियासम्म त्यहाँदेखि गाडी नपाएर तनावमा छौँ हामी तिनैजना।
हामी त यहीँबाट गाडी पाइन्छ सोचिरहेको छौँ, तर पाइँदैन।
हामी तिनैजनालाई थाहा छैन कहाँदेखि जान्छन् कसरी जान्छन्, न हिन्दी बोल्न आउँछ तिनैजनालाई।
जसो तसो हामी पुगेर आउने हो।
हामी इन्डिया कहिले नगएका मान्छे, लुट्यो भने चाहिँ समस्या हुने हो।
लुट्न क्या लुट्यो त हामी सबै फ्री सेवा हो। अहिले यहाँ दाइलाई पनि यसो क्यामेरा देखाएर, दाइ हामी चाहिँ यो कुम्भ मेलामा जान लागेका, यो चाहिँ फ्री सेवा गर्नेबाट गरिब बेरोजगार, अनि चाहिँ हामी यो फ्री लिफ्ट लिइरहेछौँ भन्ने हो।
गरिब बेरोजगार मान्छे होइन, अनि हिँड्दैछौँ
बाँकी कुरो भेटमा गराउनु।
भन्ने हो। अनि माइक्रो कन्टिन्यू हेर्दै गर्नु, भिडियो आउँदै गर्छ। फाइनल्ली गाइज हामी गाडीमा बसिसकेका छौँ। हेलो,
हजुर,
हामी फाइनल्ली गाडीमा बसिसकेका छौँ। गोविन्द केही भन्न बाँकी के हजुर
हामीसँग भाडा छैन गाइज, हामी फ्री टुर होइन, फ्री टुरमा हिँडेका हौँ।
फ्री टुर हो, गरिब देशका गरिब नागरिक गरिब बेरोजगार।
अब जसको इन्डियामा चाहिँ जस्तो अस्ति बालेनलाई भेट्नका लागि आएकाहरूले कति सहयोग पाए, त्यहीभन्दा डबल सहयोग पाउँछौँ हामी यहाँ हिँडेका हौँ।
नेपालीमा बोले भए आउँदा यो भारूमा सहयोग पाए होला भाइ, त्यहीका लागि नेपाली हिन्दीमै बोल्नु पऱ्यो।
एकछिन
ल गाइज होइन, हामी अब जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला तपाईँहरू। यो इन्डियन सिम अब म उयसमा हाल्छु। हामीहरू सबैजनासँग हामीहरूसँग सिमहरू छन्, अनि एउटा एउटा सिमहरू हाल्छौँ हामी, अनि जाँदैछौँ। अब बाटो कसैलाई थाहा छैन, जान लाग्यौँ।
कुन सिम हो?
अब
जियो एयरटेल
यो होइन, एयरटेल हो।
एयरटेल जियो जे भए पनि अब
यो पदम नेताको अस्ति भर्खर गइ आएको चाहिँ त्यहीमा बढी
को हो यो सिम?
यसमा डाटा होला।
त्यहीमै छन् प्याक जति छन्
ओके, गाडी यहाँदेखि हिँडिसकेको छ होइन। अब पलिया त होइन हामीले जानुपर्ने, हाम्रो गाडी यहाँदेखि हिँडिसक्यो गौरीफन्टाबाट।
पलियाको जङ्गलबाट गौरीफन्टा जङ्गलबाट।
फाइनल्ली गाइज हामी यहाँ के भन्छन् यो पलिया पुगिसकेका छौँ। यहीँ हाम्रा दोस्तहरू अगाडि हिँडिरहेछन् होइन। यो पलियामा छौँ हामी, पलिया पुगिसकेका छौँ। तर गाडी कहाँ जाने हो के गर्ने हो हामीलाई केही पनि थाहा छैन होइन। अब गाह्रो छ। अनि अब कस्तो
होइन। अब यस्तो के इन्टरनेट इङ्ग्लिस जहाँ पनि काम लाग्छ हामीलाई, दुवै छन् हामीसँग।
गाइज हामी चाहिँ बस पार्कमा छौँ होइन। यहाँ बस पार्कमा आइसकेका छौँ। अब यहाँ हामी गाडी खोज्दैछौँ होइन। यहाँ अब यो बस पार्क हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी बस पार्कमा हिँडिरहेका छौँ। अब कहाँ जाने के गर्ने, यहाँ पुरै बस पार्क छ होइन। अब हामी जाँदैछौँ यहाँदेखि। प्रयागराज जाने वाली बस पाइयो कि क्या भैया?
प्रयागराज भैया यहाँ से कोई भी गाड़ी नहीं।
कोई भी नहीं है?
कहाँ से मुझे
ओहो, हम
लखीमपुर से लखनऊ, लखनऊ से प्रयागराज।
लखनऊ से प्रयागराज। ओ,
ज्यादा गाडी चेन्ज गर्ने को नहीं मिलेंगे।
वो लगी है लखीमपुर, वो लगी है।
और अभी यहाँ लखनऊ जाने वाली गाडी कोई भी नहीं है। हामी जाँदैछौँ गाइज होइन। अब यसो मिलाएर हिँड्दैछौँ, यहाँ यिनीहरू छन् गाइज। अब हामीले के भन्छ त्यो सिधै यहाँदेखि उहाँ जाने बस चाहिँ मिलेन। अब हामी यो गाडीमा जान्छौँ। यहाँ हाम्रा सरहरू बस्दै हुनुहुन्छ। अब जाने हो बसमा। ल ल ल भन्नु हामीले यहाँ के के भयो त?
दुईजना दुईजना मात्रै भए त।
अब
अब हामी चाहिँ एकजनाले ठग्यो कि भन्ने सोचेर त्यो अफिसमै सोध्न गएको, अफिसमा पनि त्यही भन्यो होइन, लखिमपुरै जाऊ भन्यो।
लखिमपुरै जाओ भने अब हामी यहाँदेखि चाहिँ लखिमपुर जान्छौँ।
लखिमपुर जाँदा भयौँ।
लखिमपुरदेखि चाहिँ अब हेरौँ हामी अहिले अहिले हामी कहाँ छौँ सर?
त्यसपछि चाहिँ अहिले हामी ट्याक्कै चाहिँ पलिया बजार,
सूचना के आउँछ होइन?
अहिले हामी पलियामा छौँ। पलियादेखि हामी लखिमपुर जाँदैछौँ। लखिमपुरमा अब गाडी पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा छैन। अब हामी बसमा बसिसकेका छौँ गाइज होइन। हाम्रो यात्रा लगभग लगभग सुरु भइसकेको छ। अब भिडियोमा तपाईँहरू हेर्दै गर्नुहोला, विशेष गरी यो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला होइन। अनि त्यही हो।
बाँकी कुरो अर्को भिडियोमा।
अब यो अर्को स्टेसनमा हामी लखनपुर पुगेपछि फेरि तपाईँहरूले के छ अपडेट गाइज होइन। हामी यहाँ नखलौ, यो कहाँ हो सर?
यो हाम्रो हो लखिमपुर।
लखिमपुर पुगेको छु। मलाई चाहिँ गाडीमा उल्टी भएर लास्ट आपत छ। यहाँ छौँ। अब हामी अलिकति यहाँ नास्ता यताउति केही खान्छौँ अनि त्यसपछि जान्छौँ गाइज होइन। हालत खराब भयो। अघि आउँदाखेरि त रोडै थियो, बाटोमा जब चारचोटि उल्टी गरिसकेपछि, चार ठाउँ बस चेन्ज गरिसकेपछि यहाँ टाउको दुखेर आपत छ।
के हुन्छ भने
पानीपुरी र चियाले पनि हानेन,
पानीपुरी र चियाले पनि क्या हुँदो, खाना खाना पनि खाएको छैन। यहाँ पानीपुरी खायौँ, के के खायौँ होइन। अब भात रोटो सर
कोदाको रोटो र मही बटुवा भरि रन्काउन भयो।
बुढीको याद आइगयो सर।
बुढी नै बुढी आमाको आयो भन्नु पऱ्यो, आमा खुवाउँदैछन् न त, बुढीको पनि खुवाउँदैछन् त, बुढी उहाँ तल चौमाला ऊ रौमाला
आमाको पनि आयो। अँ यार सर पठाइँदैन आमा, ए उठ बिचरा खाना खा, खाना खा भन्ने थिएँ।
यहाँ त यहीँ भइगयो भइगयो भन्दा
बेलीबा पन बजैले खाना पकाएको रहेछ, म नखाइकन। हेलो गाइज होइन, हामीले यहाँ चारचोटि चाहिँ गाडी चेन्ज गऱ्यौँ। एकदम हालत खराब भइसक्यो, तर हामी पुगेका छैनौँ। यो अब यहाँ बसमा छौँ, यो अन्तिम बस हो कि अब त
भन्दा छन् उसै लखनऊ जाने
भन्दा छन् होइन। चार ठाउँ कसम हुनु होइन, चार ठाउँ यार। यहाँ कहाँ पुग्यौँ होइन हामी?
यो लखिमपुर।
लखिमपुर।
लखिमपुर पुग्दासम्म हामीले
मैले चाहिँ यो लखनऊभन्दा उता जाला जस्तो मैले खासै छानखान त मानेको थिइनँ।
होइन। अब खोइ अब भगवान् भरोसा छ गाइज। अहिलेसम्म यहाँ हामी लगभग अहिलेसम्म सकुशल त सकुशलै छौँ। दुई तिनचोटि मात्रै हो मैले उल्टी गरेको। अनि अब यस्तै छ, गाह्रो छ। अब गाह्रो साह्रो अप्ठ्यारो गरेर यत्रो दुःख गरेर हामी जाँदैछौँ गाइज होइन। अनि अब घरदेखि आइयो पाप पखाल्नु।
पाप
पाप धर्म जे भए पनि अब जे होस्, अब जाने भनेपछि अब जाँदैछौँ, जे होस् भनौँ होइन। तपाईँहरू चाहिँ अब के हुन्छ, अब भोलि पुगिन्छ। भोलि त पुग्यो भनेपछि पनि भिडियो आउँछ, तपाईँहरू हेर्नु होला होइन। तर अलि एकदम हालत खराब भइगयो यार। ओ my God यार, उही यार 5 रुपियाँ तिरिकनले मुत्नु पर्ने रहेछ यहाँ होइन।
महँगो मुदै
अनि के गर्नु यार, म फ्रीमा मुत्नु पल्किया मान्छे यहाँ आइ पैसा तिरी मुत्दाखेरि एकदम नरमाइलो लाग्यो कि सर यार। हेत्तेरी यार सर यार, त्यो पैसा खडै गया जसो माने कि सर यार।
कति रुपियाँ तिर्नु
बरु 5 रुपियाँ के यार चुरोट सुरोट खाएको भए पनि चित्त बुझ्ने थियो यार।
तपाईँले त झन् फुल गर्नु, मलाई थोरै लाग्यो अरे त बुद्धि पुग्यो पहिला भइगयो।
5 रुपियाँको यार मेराकोमा त 8 रुपियाँ भइजाने यार, 8 रुपियाँ दिमाग खराब भयो,
अहिले गयो त अहिले धेरै उयो थिएँ नि त।
आधै मुदै भयो।
यस्तो टाउको दुखिरहेको छ, आपत छ यार।
मैले 4 दिएँ, 4कै गरेँ जस्तो लाग्यो।
चार कहाँ एक त हिजो त बाँकी
ठिकै छ। अनि अब यस्तै हो गाइज होइन। हाम्रो बोस बाजुरा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। अनि हाम्रो बाँकी अरू भिडियोहरू पनि हेरिहाल्नु होला। अब यस्तै त हो, के छ र दुई दिनको जिन्दगीमा हामी जाँदैछौँ। अब के भन्नु छ तपाईँको
अनि त्यही सब्सक्राइब गरिदिनु होला।
अरू?
मेरो दैलेखको बाघ बाजुरामा भन्ने युट्युब च्यानल छ।
अनि यता केही भन्न बाँकी छ?
हजुर स्क्यानरले।
स्क्यान हुन्छ कि नै?